वार्ता गर्ने समिति बनाउन जेनजी समूह भर्चुअल बैठकमा। सुन्धारा कारागारबाट 3300 कैदी फरार, टोपबहादुर रायमाझी पनि भागे। त्रिभुवन विमानस्थल अनिश्चितकालका लागि बन्द। गंगा दाहालको घरमा जलेको अवस्थामा भेटियो एक शव। जेनजी प्रतिनिधिसँग प्रधानसेनापतिले भने, पहिले सबै मिलाएर आउनुहोस्। संसद् भवनभित्र 32 जना मृत फेला भन्ने खबर असत्य हो, नेपाल प्रहरी। सिंहदरबारका डिजिटल डाटा नष्ट नभएको दाबी, अदालतका ब्याकअप पनि सुरक्षित। र लेकसाइडका पर्यटन व्यवसायीले गठन गरे एरिया रक्षक टोली। दिनभरको खबर सङ्गालो साझा न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचार सुरु गरौँ। जेनजीले वार्ता गर्ने समिति बनाउन भर्चुअल बैठक बसेको प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेल र नेपाली सेनासँग वार्ताका लागि जेनजी समूहले वार्ता समिति बनाउन छलफल गरिरहेको छ। जेनजी समूहका एक सदस्यका अनुसार 3000 भन्दा बढीको सहभागिता रहेको भर्चुअल बैठकमा वार्ता टोली गठन गर्ने विषयमा छलफल भइरहेको हो। राष्ट्रपति रामचन्द्र पौडेल र नेपाली सेनाले मङ्गलबार साझा छुट्टा छुट्टै विज्ञप्ति जारी गर्दै वार्ताका लागि आह्वान गरेका थिए। जेनजीहरूको बैठकले वार्तामा आफूहरूले राख्ने एजेन्डाबारे पनि कुराकानी गरिरहेका जेनजी समूहका ती सदस्यले बताए, भर्चुअल बैठकमा वार्तामा कसरी प्रस्तुत हुने, शासकीय स्वरूप कस्तो बनाउने, एजेन्डा वार्तामा लैजाने, शासन अवधि कति वर्षीय हुने लगायत विषयमा छलफल भइरहेको स्रोतले बताएको छ। बैठकले वार्ता टोलीको नेतृत्व कसले गर्ने र कतिजना जाने भन्ने विषय टुङ्ग्याउने बताइएको छ। त्यसपछि औपचारिक वार्ता हुने बताइएको छ। सुन्धरा स्थित केन्द्रीय कारागारबाट करिब 3300 कैदीबन्दी फरार भएका छन्। कारागारमा रहेका 3800 कैदीबन्दी अहिले करिब 500को हाराहारीमा मात्रै रहेका छन्। भद्र बन्दी गृहमा 100 जना रहेको स्रोतले बताएको छ। त्यसैगरी महिला बन्दी गृहमा 100को हाराहारीमा कैदीबन्दी छन्। सेन्ट्रल कारागारमा भने करिब 300को हाराहारीमा कैदी रहेका छन्। भद्र बन्दी गृहमै रहेका टोपबहादुर रायमाझी पनि भागेको स्रोतले बताएको छ। उनी नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि कारागारमा थिए। त्यस्तै भागेका मध्ये केही कैदीबन्दी भने कारागार फर्कन पनि थालेका छन्। अहिलेसम्म करिब 50 जना कैदीबन्दी कारागार फर्केको स्रोतले बताएको छ। अझै केही कैदीबन्दी फर्कने क्रममा रहेको बताइएको छ। नक्खु कारागारबाट निस्केका कैदीबन्दीहरूले राति 10 बजेतिर आएर सुन्धारा तोडफोड गरेको सुरक्षा स्रोत बताउँछ। त्यसपछि सुरक्षाका लागि खटिएको नेपाल प्रहरी त्यहाँबाट भागेर आर्मी हेडक्वार्टर पुगेको थियो अनि बल्ल नेपाली सेना कारागार पुगेको थियो। त्यतिन्जेलसम्म करिब 3300 कैदीबन्दी फरार भएको बताइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अनिश्चितकालीन बन्द भएको छ। मङ्गलबार बन्द गरिएको विमानस्थल खुल्ने निश्चित छैन। विषम परिस्थितिका कारण अनिश्चितकालका लागि बन्द गरिएको विमानस्थल कार्यालयले जनाएको छ। कार्यालयले एक सूचना जारी गर्दै विमानस्थल अर्को सूचना जारी नभएसम्म नखुल्ने स्पष्ट पारेको हो। यसअघि विमानस्थल आज 12 बजे खुल्ने गरी बन्द गरिएको थियो। आन्तरिक र बाह्य दुवै उडानहरू अहिले प्रभावित बनेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी छोरी गंगा दाहालको घरमा एकजना व्यक्तिको शव फेला परेको छ। प्रदर्शनकारीहरूले मङ्गलबार ललितपुर महानगरपालिका 26 स्थित सुनाकोठीमा रहेको दाहालको घरमा आगजनी गरेको थियो। ललितपुरका एसपी श्यामकृष्ण अधिकारीका अनुसार जलेको अवस्थामा एकजना पुरुषको शव फेला परेको र उनको पहिचान हुन बाँकी रहेको बताइएको छ। नेपाली सेनाको मुख्यालय जङ्गी अड्डामा जेनजी आन्दोलनका प्रतिनिधिहरू पुगेका छन्। सोमबार र मङ्गलबारको तनावपछि उत्पन्न परिस्थितिका बीच राष्ट्रपति रामचन्द्र पौडेलले संवादका लागि आह्वान गरेका थिए। त्यसपछि बुधबार जेनजी प्रतिनिधिहरू भद्रकाली स्थित सैनिक मुख्यालय पुगेका हुन्। जेनजी आन्दोलनको प्रतिनिधि भन्दै 15-16 युवा नै जङ्गी अड्डामा आउनु भएको छ। राष्ट्रपतिज्यूले संवादका लागि आह्वान गरेपछि हामीले सम्पर्कको पहल गरेका थियौँ, एक उच्च सैनिक अधिकारीले अनलाइन खबरसँग भने। त्यही क्रममा बुधबार उहाँहरूलाई बोलाइएको हो। स्रोतका अनुसार नाम टिपाए अनुसार बोलाइएका जेनजी प्रतिनिधिहरूले सुरुमा प्रधान सेनापति अशोक राज सिग्देललाई भेटेका थिए। तर धेरै सङ्ख्यामा जेनजी प्रतिनिधि पुगेपछि सिग्देलले सुरुमा सबैलाई मिलेर आउन आग्रह गरेका थिए। यो विषम परिस्थितिमा सबै पक्षको आवाज समेटिने गरी कुराकानी अघि बढाउनु पर्नेछ, सिग्देलको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो। त्यसैले तपाईँहरू पहिले एकमत भएर वार्ताको टेबलमा बस्नलाई तयार हुनुहोस्। प्रधान सेनापति सिग्देलसँग भेटपछि जङ्गी अड्डाभित्रै जेनजी प्रतिनिधि अहिले छुट्टै छलफलमा जुटेका छन्। सैनिक स्रोतका अनुसार उनीहरूलाई संवादका लागि एकजना संयोजक तोक्न समेत भनिएको छ। जेनजी आन्दोलनलाई छोडेर बेपत्ता भएका 32 जना संसद भवनभित्र मृत फेला भन्ने खबर असत्य भएको नेपाल प्रहरीले जनाएको छ। भ्रामक प्रचार भएको भन्दै प्रहरीले गम्भीर ध्यानाकर्षण भएको पनि जनाएको छ। अन्य देशमा घटेको पुरानो घटनाको हिंसात्मक तस्बिरलाई प्रयोग गरी सामाजिक सञ्जालमा भ्रम फैलाइएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। प्रहरीले यस्तो विषम परिस्थितिमा जनमानसमा डर त्रास फैलाउने किसिमका भ्रामक समाचार सिर्जना गरेर स्थितिलाई थप भड्काउने कार्य नगर्न सबैलाई अनुरोध समेत गरेको छ। जेनजी प्रदर्शनकारीले मङ्गलबार मुख्य प्रशासनिक भवन सिंहदरबारमा आगजनी गरेपछि त्यहाँका प्राय भौतिक संरचनामा क्षति पुगेको छ। तर त्यसभित्र रहेको विभिन्न सरकारी निकाय र कार्यालयका डिजिटल तथ्याङ्क डाटामा खासै असर नपुगेको एकीकृत डाटा व्यवस्थापन केन्द्र आइडिएमसीका कार्यालय प्रमुख मनिष भट्टराईले बताएका छन्। आइडिएमसीले आफ्ना डाटाहरूलाई सुरक्षित राख्न हेटौडामा स्थापना गरेको डिआर डिजास्टर रिकभरी कार्यालय पनि पूर्णतः सुरक्षित रहेको भट्टराईले बताएका छन्। कतिपयले हेटौडाको डिआरमा आगजनी भएको र सम्पूर्ण सरकारी डाटा कोल्याप्स भएको हल्ला चलाएको भन्दै भट्टराईले यी सबै अफवाह मात्रै भएको बताएका छन्। आइडिएमसी अन्तर्गत सबैजसो सरकारी निकाय र कार्यालयको डाटा सुरक्षित रहेको, तर केही निकायले आफ्नै डाटा सेन्टर सञ्चालन गरेका कारण मङ्गलबारको आगजनीमा परेको भए तिनका डाटाबारे केही भन्न नसकिने उनले बताएका छन्। यद्यपि सर्वोच्च अदालतका केही डाटा हेटौडा स्थित डिआर कार्यालयमा सुरक्षित रहेको उनले बताएका छन्। र पोखराको पर्यटकीय केन्द्र लेकसाइडका पर्यटन व्यवसायीले शान्ति सुरक्षाका लागि एरिया रक्षक टोली गठन गरेका छन्। पोखरा पर्यटन परिषदको अगुवाईमा पर्यटन क्षेत्रमा आक्रमण एवं अराजकता हुन नदिन रक्षक टोली गठन गरेको हो। टोलीले नेपाली सेना, प्रहरी र सशस्त्र प्रहरीसँग समन्वय गरेर शान्ति सुव्यवस्था राख्न सघाउ पुर्याउने परिषदका अध्यक्ष तारानाथ पहारीले बताएका छन्। मङ्गलबार प्रदर्शनकारीहरूले लेकसाइडको बरपिपल रिसोर्ट, मन्त्र थकाली होटल, आढम सरोवर रिसोर्ट, बगैँचा रिसोर्ट, होटल गुडविल र अंशु वर्माको भवन जलाउनका साथै तोडफोड गरेका थिए। पर्यटक बसिरहेका होटल तोडफोड र आगजनी गर्दा पर्यटन क्षेत्रमा नकारात्मक असर पुगेको भन्दै व्यवसायीहरूले रक्षक टोली गठन गर्नु परेको अध्यक्ष पहारीले बताएका छन्। उनका अनुसार लेकसाइडमा विभिन्न व्यावसायिक संस्थाका अध्यक्ष र प्रतिनिधि राखेर यस्तो समिति गठन गरिएको हो। हवस् त अहिलेलाई दिनभरको खबर सङ्गालो साझा न्युजको समय सकियो। थप समाचारको साथमा अन्य खबर बुलेटिनमा पुनः उपस्थित हुनेछौँ। अहिलेको लागि हेर्दै गर्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। बिदा हुन्छौँ। नमस्कार।